हेलो नमस्ते, welcome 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 सबैजनालाई स्वागत छ आजको हाम्रो न्यू डे न्यू ब्लगमा। अनि हाम्रो चाहिँ स्टिल त्यही हो साथीहरू, काम चलिरहेछ यहाँनिर होइन। विजय सोल्टीले पनि उता यताउता सरसफाइ गरेर बसिरहनु भएको छ अहिले। अनि अब दसैँ पनि आइरहेछ होइन, हामी चाहिँ सोल्टीको घरमा दसैँ लाउनु जाउँ भनेको। यहाँदेखि जाँदा चाहिँ विजय सोल्टी र म सँगै हुन्छौँ होइन, तर अब उता गएपछि चाहिँ विजय सोल्टीले फेरि मलाई टिका लगाइदिनु पर्ने हुन्छ क्या।
हाम्रो सोडेलाई 50,000 दिनु भन्यो अरे एउटा बाइक किन
अनि अब टिका लगाएर कति दिने त सोल्टी भनेर अघि मैले सोद्धाखेरि अब
50,000।
धेरै त सक्दिनँ सोल्टी, 5000 जति चाहिँ दिन्छ, त्यति चाहिँ भन्नुभएको छ अघि नै मलाई सोल्टीले।
अब सोले
सबैजनालाई फेरि पनि हाम्रो विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना कामना परे शुभकामना सबैजनालाई। अनि हाम्रो चाहिँ होइन थोत्रे थात्रे खटियाहरूलाई राम्रो नयाँ बनाउने काम हुँदैछ साथीहरू। अनि यो चाहिँ मेरो खटिया हो होइन, मेरो भन्दा पनि यता पनि छ हाम्रो खटियाहरू होइन। ल ल साथीहरू, यहाँ चाहिँ फेरि सबैजनाको चाहिँ यो चाहिँ अलिक धनीको खटिया हो, उहाँ हाम्रो सरको होइन। अनि यो चाहिँ अलिक योभन्दा अलिकति गरिबको खटिया हो। यो चाहिँ मेरो आमाको, यो चाहिँ पुरै गरिबको खटिया हो। यो चाहिँ मेरो, यो चाहिँ पुरै गरिबको खटिया साथीहरू, यो चाहिँ मेरो है। तर एउटा त्यो मजाक मात्रै नै साथीहरू, फेरि
धनी अलिक गरिब यता गरिब
यो त मजाकको लागि मात्रै, फेरि त्यस्तो मनमा चाहिँ नलिनु है कसैले पनि, किनभने हाम्रो घरमा खटिया त्यस्तै छ क्या होइन। उयो चाहिँ यो चाहिँ राजाको है, फेरि यो चाहिँ राजाको खटिया, यो चाहिँ रानीको, यो चाहिँ फेरि उसको बचेर आयो क्या। तर यो चाहिँ लास्ट गरिबको, म गरिबको है यो चाहिँ साथीहरू। हामी यसलाई सरसफाइ गर्दै हामी जे जस्तै भए पनि पोलिस गर्दैछौँ, यसलाई नयाँ बनाउने तर्खरमा छौँ हाम्रो। खोइ विजय सोल्टी पहिला कमाउने जमाउने
अनि मात्रै फेरि
अनि मात्रै खटिया भचाउने के भन्दै त हिजो अस्ति। खोइ यो खटिया दिउँ भनेको सोल्टीलाई, यो खटिया दिउँ भनेको, यो खटिया त लिरिक लिरिक हल्लिँदैछ है, यसरी हल्लिँदैछ नि।
यस्तो त नि अलि
के सोल्टी
एकैछिनमा हाँसिन्छ होला त।
एकैछिनमा भाँचिन्छ होला त अरू। के छैन सोल्टी, तपाईँ भाँच्नुहुन्छ भने त म दिइहाल्छु नि यार, के टेन्सन लिनुहुन्छ सोल्टी तपाईँ यार। ल सोल्टीहरू, हामी चाहिँ दसैँको दिन चाहिँ हामी पुरै हाम्रो आमा यहाँ त के फर्निचर खोलेको जस्तो भयो देखिँदो रहेछ त नि, भर्खरै मैले फर्निचर खोलेको जस्तो देखिँदो रहेछ त नि सोल्टी। ल ठिक छ, मैले यता हानिसकेँ, हानिसकेँ सर।
ए अनि
हजुर बिल ठोक्ने अङ्कल आएको छैन नि सोल्टीले दसैँको लुगा धोएर सुकाइदिइहालेको नि। जो
म त सोली यो पालि त खै गयो भने गयो, गइनँ भने गइनँ।
हो टेन्सन नगर्नु, म टिका लगाएर दिन्छु सोल्टी।
जा अब त्यो 25 रुपियाँ 30 रुपियाँ चाहिँ छाप्नु गइँदैन क्या।
सिधै हुने होइन,
यहीँनिर बरु 300 400 मिलो भने चाहिँ बरु ढुक्क छ, त्यहाँ 30 रुपियाँ 25 रुपियाँ छाप्नुको लागि त्यत्रो टाढो जानु पर्छ।
यहीँ बसिन्छ। लु भन्नु सोल्टी।
त्यहाँ त हजुरले त बाउ हो नि त, अनि के अरे छोरालाई दिँदैन नि त पैसा, ज्वाइँतेलाई भनेर
होइन यहाँ त जोही चेला भनेर दिन्छ नि त। ठिकै छ सोल्टी, तपाईँको बाउको हातको टिका लगाएर आउनुपर्छ ल सोल्टी र म मात्रै छुटुक्क गएर।
अर्का सोल्टीहरूलाई दिँदिनँ नि त।
ल भन्न, ल भन्न।
बाउले हो नि त त्यसो भने। तर अब हेरौँ अब आउँदा पनि बिहान
अन्त विजय सोल्टीको बाउ त लाउरे हो नि त नि, लाउरेको त जानु पऱ्यो झ्याप्प। 25 रुपियाँ 30 रुपियाँ उठायो भने सोल्टी जे हो भने आशीर्वाद त दिन्छ नि त तपाईँलाई यार, कस्तो मान्छे यार, आशीर्वाद थाप्नु पो पर्छ त हौ सोल्टी।
हो नि हो।
अबै के अरे
भोक लागेको काम गरेर।
भोक लाग्यो मेरो आमालाई। सोल्टी चटपटे लिएर आउनुहुन्छ उहाँ तल तामाङकोबाट, उहाँ तल तामाङकोबाट अँ जानुहुन्छ? ल चट्ट लिएर आउनु ल। सुनालाई पनि भोक लाग्यो अरे, तपाईँ पनि खाएर आउनु कि लिएर आउनु, यहीँ खानु,
भयो म त।
यहीँ लिएर आउनु ल।
हुन्छ ल।
ल सोल्टीले चटपटे पनि ल्याइसक्नु भयो साथीहरू। ए अरे कस्तो सेतो खालको चटपटे छ त अनि, रातो रातो खालको आउनु पर्ने बाउलाई खोइ।
कस्तो खालको बनाएको छ?
दिएको
कुर्सी छैन अर्को? अझ कुर्सी छ भित्र?
यहाँ छैन र। ए यहाँ छ सोल्टी, दे सोल्टी। भयो भयो, एक ठाउँ बस, एक ठाउँ बस, केटाकेटी हो, धेरै सलबल नगर है।
यो पानी खाने
म हल्का बिजी हो। सोल्टीले मासु लिएर आउनु नि त, कतिखेर ल्याउँछ?
अब मासु त त्यही 7 बजीतिर अब।
मैले त गएको कहिले
अनि ससुरालीमै दिदीसँग गफ लडाउँदै छ होला नि।
अगाडि आउनु
बिहान बनाएर हो एकैचोटि,
यहाँ खुवापछि त सुतेर उयो गरेर
चारो खानु जान्छ। ऊ त गिलास छ, त्यो पखाल्नु।
भनेपछि एकैचोटि बिहान बनाएर आउँछ।
ज्यादा खानु
भात पकाउन आएको
यसलाई ग्याप बनाएर लगाइदिनु नि। ए बाबा हौ,
एकछिन न, एउटा ठुडा हानेको छैन यहाँ, भर्खर ट्राई मात्रै गर्दैछु,
यहाँ लाउनु अनि यस्तो मुनि राख्नु त्यसमा।
भइहाल्छ।
पानीले धुन्छ।
यो आदि कपेर अनि पो बलियो हुन्छ त।
ए कप्नु भनेको बाउले नकप्दा पनि हुन्छ भन नि, त्यति हानिदियो
यो टाँसेकोले कसरी हुन्छ त? यो त
यो त डह्रो हुँदैन है।
हुन्छ यार।
कप्नुपर्छ अनि यहाँ पल्लो हान्नुपर्छ अनि क्रस हान्नुपर्छ।
क्या म फर्निचरवालाको बुढी, फर्निचरवालाको छोरी, म फर्निचरवालाको छोरी हो क्या।
जान्ने भयो।
हो
ए नि हो दिलकुमार दिदी हो फर्निचरवालाको उयो अरे आमा।
हो नि सब होइन त भनिदिनु आमा। अनि अब भात पकाउँदै गर्नु अरे,
फेरि यो कपेपछि सानो भइजान्छ क्या, मजा आउँदैन।
भात पकाउनु आएको
भइगयो त नि, पकाउनु अब के गर्नु, पकाएर पो खानु पाएपछि।
ल साथीहरू, हाम्रो दिलकुमार दिदी चाहिँ यहाँनिर भात पकाउन आएको अरे। दिदी क्यामेरा पछि यहाँ लाग्दै तिम्रो कपडा। ल
नपकाउनु नि भात यहाँ।
पकाइसकेँ त मैले त।
अबे यता पो त भात सब्जी पनि
होइन सब्जी त पाएको छैन।
ए पार्टी यता अरे, ए आजको, ए अबिलो अब छोडिदिनुहोस् त्यस्तो कुराहरू।
ए भोलि खानु, भात यहाँ पकाउने म। अँ
अघि चामल धोइसकेँ रेडी।
धेरै जाँदैन त्यो भात भरे।
अँ भयो। ए त्यो त त्यो अलिक कम बनाउन त भइगयो त। ल
उता पकाउनु, सब्जी नपकाउनु है अब, त्यही भएर म आएको।
ठिक छ, ठिक छ, ठिक छ दिदी, ठिक छ।
हेल्प गर्न। यो कान्छी डुमा डुमी मर्ला नि।
के
नानी ऊ पर लैजाऊ यो कान्छीलाई अब।
तिमीलाई कस्तो छ भन त?
राम्रो छ नि, तर यो कसरी डह्रो हुन्छ यतिकै हो।
हो यहाँ एउटा ठोकेको छैन नि,
यहाँ फेरि हाना हान पऱ्यो भने त यो त भाँचिन्छ त।
ठोकेको छैन नि।
कुन चाहिँ पर्छ यहाँ काम नपरेर हाना यसो करङ भाँच्नुपर्छ हाना पर्यो भने। फेरि यता के गर्दैछ हौ?
टमाटर पनि हाल्नु दिँदैन अचारमा।
झमक्क रात पनि पऱ्यो। ह्याप्पी दसैँ सबैजनालाई।
ए ल, ह्याप्पी बर्थडे टु you दसैँको।
ए शुभ ह्याप्पी दसैँको ह्याप्पी बर्थडे टु you नानी बाबुहरू।
दसैँको टु you नानी बाबुहरू।
तर यो तरिकाले साथीहरूले बनाएर खानुभएको छ कि छैन है? ल ओ my goodness,
तिम्रो चाहिँ अहिलेसम्म अन्डा अड्केर गर्दै थियौ कि क्या हो?
के बोलेको छुट्टी?
कोथरामा बसेर कुखुरालाई अन्डा अड्क्यो भने
पार्नु नसकेर
पारेर तिम्रो पनि अन्डा अड्केको थियो, नाकमुखै देखाउँदैन त।
देवा खालि सुड्डीले त देवा त्यहीँ छ, पुतै त्यहीँ छ,
देवा त देवाले त कान सुन्नु हुँदैन। आमामा देवा त अरे आज चाहिँ पुतै त्यो त अब त पुतै भन्नु।
सुन्दैन। एकछिन एकछिन फेरि
कत्रो धस्काउँदैछ त हौ थालबटुका उता।
ल साथीहरू, हाम्रो
रिसले हो कि खुसले हो, दुलै पार्छ होला।
उयोमा चाहिँ फलकमा चाहिँ आज हाम्रो सुटी भाउजू भएर यहाँ खाना दिनुलाई सबैजनाले दसैँको उद्घाटन गरिरहनु भएको छ।
ह्याप्पी दसैँ उद्घाटन।
अँ भन त दिदी।
तेरो भतिजाले त थालबटुका दह्रो धस्काउँदैछ त, दुलो पार्ला है खरा।
त्यसले
रिसले कि खुसले भने सोधेर आउनु।
अघि मलाई थालबटुका बोलाएको भन्दैछ।
ओइ अलि बिस्तारो गर, कत्रो थर्काएको।
होइन, अलि डह्रो गर्नुपर्छ नि।
जे होस् मजा आइरहेछ।
के गर्नु, गर्नै पर्यो त।
दुईवटा औँला उठाइदियो त एकचोटि। ल साथीहरू, ल हाम्रो यता ए मेरो भान्जा, यता हाम्रो देवाहरू हुन्छ। ए फुकान्ती
फुपूको यहाँ हेर त,
आँखा लाल लाल भइसकेछ कि हो।
हेर
ओ यम ओहो, यो खालको गिलास चाहिँ पुरा अहिले भाइरल भएको चाहिँ कोक नपर्ने एसटी हो त्यो त।
एसटिममा हौ यो त।
मैले पनि यस्तो छ केस ल्याइदिएको, छवटा भइरहेछ।
ऊ त्यो अन्तले छुनाहरूकोमा पनि लडिजान्छ हौ।
अनि देमा माथि छुने देमा ए के परे रिता छुनाकोमा, ए रिता छुनाकोमा एउटा कोक किनेको, यस्तो एउटा दिँदा त दुईवटा बोकेर हिँडिदिएको, टोटल 8वटा भएको छ।
ए यता लडिजान्छ।
तर यो राम्रो छ नि फेरि अर्को भन्दा, किनभने अर्को त अब हामीले यत्रो यत्रोमा दिन्छौँ नि, आधी सरो कोक गइजान्छ त्यसमा।
बिचमा जोडेको
यो चाहिँ ठिक्क छ क्या।
हर्लिक्स बन्दा बन्दै उँधो चुम्की गएछ,
बिचको माथि हर्लिक्स बन्नुको बट्टा बन्नु आँटेको।
उँधो चुम्की
अनि यसलाई माथि ढकन बनाइदियो भने त गिलास भन्दैन नि त।
ल साथीहरू, यता हाम्रो फुपाजु, यता हाम्रो फुकान्छी देवादेमा यहाँ के पऱ्यो यहाँ अब दसैँ ओपनिङ गर्दै हुनुहुन्छ उहाँहरूले पनि।
दसैँ लाग्यो।
खोइ यता चाहिँ खोइ ओपनिङ नगरेको?
यी ओपनिङ
ए अघि
आज ओपनिङ नै हो।
अन्त आज ओपनिङ गर्ने भएन, अब त छुट्टी हो नि, दसैँको छुट्टी आएर लागेन।
हामी यो कर्मचारी हो र थोरै तलब हामी खाने हो र हामीलाई छुट्टी लाग्ने,
कति पैसा कमाउनु हो नि त्यतिकै।
पैसा कमाउने होइन।
ल सबैजनालाई ह्याप्पी दसैँ, फुकान्छी ह्याप्पी दसैँ। टिका लाउनु पर्छ ल। छैन नि, छैन छैन।
यो यातायात
आमामामा के हो यो यहाँ? अबै भात त चामलै छ त यो भात। छुट्टी भाउजू यहाँ हेर्नु त, अहिले होइन, अहिले यहाँ कसले पानी लगाएको यति सानो, ए यति थोरै चामलै छ त, सेतो कुकरको।
प्रकाश बस न लु त्यहाँ कुसेहरूसँग यहाँ अलिकति भोलि
त्यो म यताउता त बस्ने मलाई उयो छैन कि, म धेरै नलाउनु मालहरू, मलाई म कस्तो टाउको दुखिहाल्छ।
लु आउन यहाँ
यता यता यतै बस्छु म, यतै बस्छु। दिलकुमार दिदीहरूसँग
उयो एउटा स्टिम खाऊ न,
है यस्तो नखाउँ भरे फेरि।
मुताउँछ मुत्नु उठ्नुको अल्छीले रिस उठेर
हजुर
तिम्रो सेवार कहिले हो?
मेरो नौरो नहुँदै अब एकैचोटि पहिला चम्ची ल्याउ न।
भाइसँग त खाइहाल्छ।
ए अहिले म भातसँग खान्छु।
ए त्यति खाऊ न चिसोसँग।
अहिले नखाने क्या, यो धेरै हुन्छ क्या, यो धेरै अपच हुन्छ।
अब भोलिदेखि त म त माइत जान्छु त, दिन्न नि फेरि।
सुटिना टिका लगाउने बेला चाहिँ भागो भने फेरि म खेदाउँछु नि फेरि मान्छेहरू।
टिका अब बेहुला हुँदा टाँसिदिनु न, कति लाउँदो रहेछ।
बेहुला हुँदा मास कसम बेहुला हुँदा त सुटीहरूले त निधार घाँटीतिर पनि लाग्यो, गर्दनतिर पनि लगाइन्छ होला।
बेहुला हुँदा टाँसौँला न। लु अरू भात उयो होइन,
कहाँ शीतल खाइदिउँ न त अब हामी बसेर खायौँ के खाउँ भनिहाल्छ।
ऊ लक्की कुकुरसँग खाइहाल ल। मिसे खोइ, मिसे आइज माम खानु।
दामी हुन्छ। सुलिट
मिठो खुइली छ।
कसले बनाएको?
खोइ बिहा को छ?
छुट्टी भाजी तर यो भात चाहिँ आमाले लडाएर
हजुर होइन,
होइन पानी अलिक त्यो रस
ल धेर धेर नदेऊ दिदी यसलाई, अहिले जस्तो त्यस्तै निकाल्दै यसले, धेर नदेऊ।
हात धोएर आइज।
म त अगाएँ।
म त अगाएँ अरे। ल साथीहरू भात पाक्दै ए सब्जी यहाँ पाक्दैछ होइन, कस्तो दामी भ्याप्प।
एकछिन
अनि खो नि यहाँ नहुँदा पनि भइरहेछ त, किचन बाहिर पकाउँदा भइरहेछ।
आन्टी फोन टेबलमा राख।
हाम्रोमा किचन बनायो किचन बनाऊ भन्छ, बाहिर के गर्नु त। आम्मामामा यो यसले चाहिँ
राति चाहिन्छ, चाहिन्छ मेरो चार्जर छैन क्या,
यसले चाहिँ जनाउँछ नि त। आम्मामामा दसैँ ओ दसैँ आयो, दसैँ आयो, ए ए ए ल ल ल ल।
अहिले चार्जरै छैन।
छिटै यो यसो बेला मौकामा सुटुक्क आएर दिँदा कस्तो दामी हुन्छ है।
होइन पाके
ल यो के
आधी खाऊ न।
अनि यो कानमा चाहिँ किन सिब्रिरहेको डट ए पेन्सिल?
अनि मिस्त्री हो नि त।
आँखा के भएर रातो भयो?
कुन भयो यतापट्टिको?
मातेर आउनुभयो क्या हो?
यतापट्टिको आँखा त अति गर्मी भयो भने आफै रातो हुन्छ।
काका खाने पछाडि दुईजना हेर्ने, हेर्नु न त्यहाँ।
भने यो तरिकाले हान्यो भने म मोटान्दिनँ
अब त्यो उताको भात उतालेर ल्याऊ।
भाउजू।
मासु
यो के दिएको आमा,
होइन, छाला हड्डी खुड्डी पकाएको भनेर थाहा छैन सपुनालाई।
म मोटान्छु है आमामा यहाँ नै यिनीहरू फेरि।
मासु छ नि। ए ढुकु
ल छोरी मासु फल मासु भेटाउँदैन यता लाउँछ यसले। के भएको यो? ल साथीहरू खाए ल।
ल्याऊ न अनि।
तल भएको हो
लिएर आऊ न। यो अलिअलि पकाउने।
बबाल छ है साथीहरू, बबाल।
दाल देऊ न है बाबालाई।
अह कति कति मिठो हो।
भात ए दाल
भयो भयो, दाल नखाने, दाल नखाने, कस्तो मिठो भयो सर। रामलाई कस्तो भयो
म नखाएको दाल सबै गएको खाएको।
मासु? सोल्टी कस्तो छ?
कान्छा अलि खाऊ है।
फकिरी सोल्टी कस्तो छ?
दामी छ।
दामी छ? सेक्सी हुनु पऱ्यो है, खुवाइ चाहिँ बब्बाल हुनु पऱ्यो सोल्टी। ल दसैँ हो नि फेरि सोल्टी, हाम्रो सोल्टी र मेरो त प्लान भइसक्यो त। काँक्रा छैन? काँक्रा त
हुन्छ होला।
चाहिँ मामा लाएर खानु न,
होइन म खान्छु।
अब
मुमाले लगाइदिनु।
मिठो भयो है भात त। किन मिठो भयो?
भैँचामा कस्तो चक्किलो भयो,
के भयो?
भैँसोमा कस्तो चक्किलो भयो।
दाल भयो भाइ?
अचार
मजाले पाकेछ नि त भात मासु है त्यो हेर्नु त।
काँक्रा
एक किलोमा कति भयो?
बुढा
कति भाउ बढेको दसैँमा त। मुला त 80 रुपियाँ किलो अरे, जाठा भोलि पर्सि 5 रुपियाँ किलो पर्छ।
जटाहरू
अघि मैले
के साह्रो लोटुवा देश नि।
टमाटर कति 80 होइन
110।
यहाँ पुस्नु न हौ यहाँ।
टमाटर, म त अनि 80 लिएको बिहान
अब
हो।
ल अहिले भर्खरै ल्याएको मैले 110 रुपियाँ किलो।
काँक्रा 180 रुपियाँ किलो, मुला 80 रुपियाँ किलो।
टमाटर मैले बिहान दिएको हो 80 रुपियाँले।
बिहान 12 बजेदेखि यता भाउ बढिहाल्यो।
आज भाइ बोलाएर 110, आम्मामा 90 130 रुपियाँ उठाइदिएको। व्यापारीहरूसँग सकिँदैन।
मिठो भएन क्या आज?
What kind of मासु is this?
दाँत हुन्जेल चाहिँ टोक न हौ, बेच्न न।
नरम करम पकाएको कि साथी, तर हड्डी करम मात्रै बनेर सबै मासु नरम करम हड्डी करम मात्रै म पनि खाइदिन्छु।
पछाडि
के
मसाला 1.5 थाल खाएर अगाइसक्यो। अनि
होइन, अगाडि त राम्रो दिएको भुटन सुटन होइन, त्यो भुटनले गर्दा चाहिँ भात गएन क्या। उसै हड्डी हड्डी खाएर मासु मासु फ्याल्ने हड्डी नै
भन्दैन। दाल हालिदिउँ मामा, दाल यो नखाने अब
भयो यो बुढी त नखानेमा यो कुकुर उयोलाई खान्छ, चमेलीहरूलाई फुन्टेहरूलाई।
किन?
यिनीहरूलाई पनि आएर त किर्ना भइन्जेल हो है।
अघिदेखि दिएको त्यो भित्र खाएदेखिको उमाले
के त
कोही म पनि खा कसैले भन्दैन त, आफै खा,
को मजा सिङ्गल। ए भाउजू खानु, भाउजू तपाईँले खानुभयो?
आफै खान्छु।
खानु भएको छैन? लु खानु खानु भाउजू खाइहाल्नु।
पर्खेको भनौँ न।
अब मैले पर्खिरहेको छु, लु भाउजू खाएँ
लु पर्खिनु पनि परेको छैन।
खानु न, अबि आउनु न, पर्खिरहेको छु मैले भाउजू अनि छुट्टी।
उसको नाइटोको टिभी जलेर मसलाहरू।
ल
हाम्रो चाहिँ दसैँ लाग्यो है भाइ,
आम्मामा फोसी नै छ त भाइ मासुको उयो त हेर त
हाम्रो चाहिँ दसैँ लाग्यो है भाइ बहिनी हो। यसरी काँक्रा चाहिँ यत्रो पातलो पिसदेखि बाक्लो एउटादेखि दुईवटा नदिनु, नखाने कोसिस नगर्नु होला, किनभने यो 200 रुपियाँ किलो अरे।
महँगो छ
बाबै एक किलोमा त यत्रै चढेको नि।
कत्रो चढेको।
काँक्रालाई चाहिँ एकदम बरु मासु धेर खानु, काँक्रा चाहिँ एकदम ठाडो गरेर मायाले खानु है। काँक्रा चाहिँ दाल धेरै अलिकति
यहाँ भाउजू यहाँ देवर मिलिमिली
लु सबैको देवर भाउजू मिलिमिली खानु है, हामी जस्तै। अरू बेला जेसुकै भने पनि आज फुलपातीको दिन चाहिँ मिलिमिली खानु है।
मिलिमिली खानु,
बरु भोलिदेखि बाध्य हुन्छ।
खाने बेला ड्याङ ड्याङ नगर्नु, अरू बेला गऱ्यो भने मजाले
लु भयो भयो,
यहाँ लगाइदिनु।
खानु।
बाबालाई सोध त,
मासु खाइदिनु लु, ह्याप्पी दसैँ।
उठाउ न तिम्रो हड्डी।
ए भइसक्यो आएको।
खै उठ्यो
लु
दालमा नुन चर्कै रहेछ।
अघि त भन्नु दालमा सब्जीमा नुन चर्को भइरहेको छ। अगाउँदै गएपछि अलिक चर्को चर्को हुँदै मैले फ्यालेँ।
के फ्यालेको?
कुकुरले खान्छ हौ मासुहरू।
ओइ दिलुले भन्दा कुकुरले खान्छ भनेर राख्यो, थुन पुजैले पनि कुकुरले खान्छ भनेर।
कुकुरलाई चाहिँ दसैँ आउनु परेन छुट्टी।
यो मासु कति रुपियाँ किलो थाहा छ त?
मैले अघि पनि भनिरहेको छु साथीहरू, फलकुटी फलकुटी सबै यहाँ छ कि यसरी यहाँ राखेको छ, तेर्साएको छ। नरम करम चाहिँ होइन, ए नरम करम पकाएको भन्दा पनि सबै हड्डी करम मात्रै हो यहाँनिर। देवा फुपूलाई भन्नुभयो हड्डी हड्डी खाएर मासु मासु फाल्नु भनेर।
तिम्रो दाँत छैन, तिम्रो तित छैन, तित तिम्रो तित।
होइन यो होइन साथीहरू, यो खालको हड्डी खाने तित चाहिँ कस्तो चाहियो? अनि यो खालको हड्डी खाने तित चाहिँ अनि थालै ठङ ठङ गर्दैछ यार।
पालै पालो बाबाको पालि चाहिँ कहिले आउँछ?
अनि तिमीहरू यत्रो यत्रो हुँदा हुँदा होइन नि बाङ्गालाई भाँडा मोज्दैछ भन्दा यो त राम्रो कुरो होइन नि त छोरी।
एक्सर्साइज सबैभन्दा धेरै एक्सर्साइज धन्दा गर्दा हुन्छ साथी।
के अरे यसले पाराले हुन्छ हौ।
हाम्रो चुरे खाना त छोरीहरू पनि सकियो, अब बुहारीहरू पनि एक स्टेप आमा खालको बुहारीहरू उक्लिगयो।
ओ त्यो पल्लोपट्टि आउँछ आउँछ भन्दैछ त नि।
अब मौसीका बुहारीहरू चाहिँ कहिले आउँछ र त्यो सुको पाउनु?
ओइ मुमालाई एउटा उयो दे त, सल्लाह दे।
निस्क्यो त्यो बेलको कुरा गर्दा त।
यता पनि फेरि हतार डिस्टर्ब हान्नु निस्किएको अरे ल साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद।
होइन, बुहारी
Keep loving, keep supporting guys है।
स्कुटीको चाबी खै?
9 बजे भनेको रात पऱ्यो।
उमेर चप्पल देख्दैन।
आजलाई यति नै, see you next vlog, bye bye, Jay Nepal.
सगुना पुऱ्याएर आइज है भाइ।